हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ फिल्ड क्यापेसिटीको न्युमेरिकल गर्नेछौँ। फिल्ड क्यापेसिटी रिलेटेड हामी थ्योरीहरू पढ्नेछौँ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले क्रप इरिगेसन रिक्वायरमेन्ट र इरिगेसन रिक्वायरमेन्टहरूको बारेमा चाहिँ विभिन्न थ्योरी र एउटा न्युमेरिकल पनि गरेका थियौँ। यदि भिडियो हेर्नु भएको छैन भने योभन्दा पहिलाको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ प्लेलिस्टमा गएर है। आजको भिडियोमा चाहिँ हामीले फिल्ड क्यापेसिटीको बारेमा डिस्कस गर्नेछौँ। फिल्ड क्यापेसिटी रिलेटेड चाहिँ हामीले सर्टेन डेरिभेसनहरू गर्नेछौँ र त्यही रिलेटेड फिल्ड क्यापेसिटीकै रिलेटेड एउटा न्युमेरिकल पनि गर्नेछौँ। र अर्को रहेको छ हाम्रो फ्रिक्वेन्सी अफ इरिगेसन को बारेमा पनि हामीले चाहिँ स्टडी गर्नेछौँ है। हेर्न सक्नुहुनेछ फिल्ड क्यापेसिटीको बारेमा यहाँ फिल्ड क्यापेसिटीको डेरिभेसन पनि रहेको छ है। फिल्ड क्यापेसिटीको डेरिभेसन पनि रहेको छ, यो पनि हामीले गर्नेछौँ। त्यसै गरी हामीले चाहिँ फ्रिक्वेन्सी अफ इरिगेसन भनेको के हो, depth of water to be applied, यसको फर्मुलाहरू हेर्नेछौँ है। दुईवटा न्युमेरिकल गर्नेछौँ। यो एउटा न्युमेरिकल रह्यो र अर्को भनेको चाहिँ हाम्रो यो न्युमेरिकल रहेको छ। यो दुईवटा न्युमेरिकल गरेर आजको भिडियो इन्ड गर्छौँ र यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ कोर वाटरिङ, कोर डेप्थ होइन, ड्युटी डेल्टाहरूको बारेमा डिस्कस गर्नेछौँ, इरिगेसन इफिसियन्सीको बारेमा डिस्कस गर्नेछौँ। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ हामी फिल्ड क्यापेसिटीको बारेमा डिस्कस गरौँ। फिल्ड क्यापेसिटी भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि फिल्डले चाहिँ कति वाटर चाहिँ होल्ड गरेर राख्न सक्छ त अगेन्स्ट the gravity नै के हो त फिल्ड क्यापेसिटी हो। यानि कि के बुझ्न सकिन्छ, तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ, it is the water retain by initially saturated soil against the force of gravity. यानि कि फिल्डले चाहिँ कति वाटर चाहिँ रिटेन गरेर अथवा कति वाटर होल्ड गरेर राख्न सक्छ होइन, इनिसियल्ली सेचुरेटेड सोइलले चाहिँ कति वाटर होल्ड गरेर राख्न सक्छ against the force of gravity. तपाईँले बुझ्न सजिलो होस् भनेर मैले यहाँ पनि लेखिदिएको छु है। यो नोट्सहरू चाहिँ तपाईँले चाहिँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ, पिडिएफ नोट्सहरू तपाईँले त्यहाँबाट पनि भेट्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। फिल्डले कति वाटर होल्ड गरेर राख्न सक्छ त होइन अगेन्स्ट the gravity, त्यसलाई नै हामी फिल्ड क्यापेसिटी भनेर भन्छौँ। फिल्ड क्यापेसिटी जेनरली के गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो के भन्छ 72 आवर्स पछि चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि फिल्ड क्यापेसिटी चाहिँ एकुरेटली हामीले चाहिँ मेजर गर्न सक्छौँ भनेर पनि बुझ्न सक्नुहुनेछ। यो चाहिँ सिम्पल थ्योरीको कुरो हो होइन। अनि यसमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि मेन भनेको यो चार्ट बुझ्नुपर्ने हुन्छ। तपाईँको फिल्ड क्यापेसिटीको चार्ट रहेको छ होइन। यसको चाहिँ हामीले चाहिँ डिटेलको चार्ट हेर्न सक्छौँ है। यो चार्ट हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो फिल्ड क्यापेसिटीको चार्ट रहेको छ। यसमा चाहिँ भन्न खोजेको के हो, यो चार्टले देखाउन खोजेको भन्न खोजेको चाहिँ कुरो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यतातिर चाहिँ हाम्रो के प्लट गरिएको हुन्छ भन्दाखेरि मोइस्चर कन्टेन्ट प्लट गरिन्छ होइन। अनि त्यसपछि मोइस्चर कन्टेन्ट यतातिर हुने भयो भनेपछि तलतिर टाइम हुने भयो है। सुरुमा के गरिन्छ भन्दाखेरि हामीले फिल्डमा बिरुवामा चाहिँ के गर्यो, पानी राख्यौँ। पानी राख्ने बित्तिकै सर्टेन वाटरको लेभल कतिसम्म हुन्छ, यतिसम्म हुन्छ है, यतिसम्म हुन्छ। अनि सर्टेन हामीले पानी राख्यौँ अरे होइन, सुरुमा गयो बिरुवामा के भन्छ क्रपहरू छन्, क्रपको माथि पानी राख्यो है। हाम्रो फिल्डमा पानी सुरुमा यति हुन्छ होइन, राख्ने बित्तिकै सबै वाटर त हाम्रो त्यो क्रपले त एब्जर्ब गर्ने कुरो हुँदैन होइन, अथवा क्रपमै जाने हुँदैन, सर्टेन रन अफ भएर जान्छ। सो मानौ कि यति वाटर हाम्रो रन अफ भयो, हाम्रो कति भयो, यति ड्रप भयो है। हाम्रो सुरुमा चाहिँ यति वाटर चाहिँ के गरेका थियौँ भन्दाखेरि फिल्डमा राखेका थियौँ र सर्टेन ड्रप भयो है। ड्रप भएपछि सर्टेन के भयो, के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो हाम्रो अब फिल्डमा राखिसकेपछि सर्टेन बिरुवाले अब पानी खान थाल्यो। खान थालिसकेपछि विथ रेस्पेक्ट टु टाइम के हुन्छ भन्दाखेरि त्यो वाटर हामीले जुन एप्लाई गरेका हुन्छौँ त्यो घट्न थाल्छ है। त्यो घट्ने भनेको एक्सपोनेन्सियली घट्छ है, हेर्न सक्नुहुनेछ एक्सपोनेन्सियली घट्यो होइन। यो भनेको इनिसियल्ली हामीले यति वाटर प्रोभाइड गऱ्यौँ। यो चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ, नभए न्युमेरिकल त तपाईँलाई गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यो चार्ट यानि कि तपाईँले यो ग्राफ तपाईँले हेर्न सक्नुहुनेछ, यो चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। त्यही भएर बुझ्नु होला। सुरुमा मैले यति पानी के गरेँ, बिरुवामा पानी हालेँ, हाल्ने बित्तिकै सर्टेन वाटर के भयो, रन अफ भएर गयो, यानि कि यति यो त्यो लेभल भनेको यति भयो है। यानि कि अब चाहिँ यति वाटर लेभल हुने भयो होइन। अनि सर्टेन विथ रेस्पेक्ट टु टाइममा पानी हालेपछि त सर्टेन बिरुवाले पानी खाने भयो, सर्टेन इभापोरेसनमा जाने भयो, सर्टेन ट्रान्सपिरेसनमा जाने भयो। हुँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँ एप्लाई गरेको वाटर चाहिँ एक्सपोनेन्सियली घट्दै जाने भयो भनेर यो तपाईँले यो ग्राफ बुझ्नुभयो। यति बुझिसकेपछि के हुन्छ भन्दाखेरि सर्टेन अनि त्यसपछि यो वाटर चाहिँ त्यहाँ चाहिँ घट्दै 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 जान्छ घट्दै जान्छ। एउटा सर्टेन पोइन्टमा के हुन्छ भन्दाखेरि वाटरको लेभल पुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि सर्टेन वाटरको लेभल पुग्छ र त्योभन्दा पनि लेभल झन् झऱ्यो भने अब बिरुवा मर्छ। यदि पानी हामीले के नगऱ्यो भने, एप्लाई गरेनौँ भने, यानि कि इरिगेसन एप्लाई गरिएन भने के हुन्छ, बिरुवा सर्टेन पोइन्टमा पुगिसकेपछि बिरुवा मर्छ। त्यो पोइन्टलाई भनिन्छ पर्मानेन्ट विल्टिङ पोइन्ट भनेर भनिन्छ होइन, पर्मानेन्ट विल्टिङ पोइन्ट भनिन्छ। त्योभन्दा तल्लो पोइन्ट।
त्यो पोइन्टभन्दा तल्लो वाटर लेभल पुग्नुभन्दा पहिले हामीले इरिगेसन यहाँ एप्लाई गरिसक्नुपर्छ होइन। त्यही कुरो निकाल्ने हो है। यो चार्टको हेल्पबाट फिल्ड क्यापेसिटी भनेर बुझेका छौँ होइन। के हो यो चार्टमा तपाईँले हेर्न सक्नुहुनेछ। सर्टेन सुरुमा यति पानी हामीले राख्यौँ, सर्टेन घट्दै गइरहेको थियो है, घट्दै गयो। अनि एउटा पोइन्टमा पुगेपछि के हुन्छ, पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छौँ। त्यो पोइन्टभन्दा वाटर चाहिँ त्यो फिल्डमा चाहिँ त्योभन्दा नि वाटर घट्यो भने अब बिरुवा मर्छ भनेर बुझ्न सकिन्छ। PWT जसलाई हामी पर्मानेन्ट विल्टिङ पोइन्ट भनेर भन्छौँ होइन। त्यो पोइन्ट पुग्नुभन्दा अगावै के गर्नुपर्ने हुन्छ, इरिगेसन गर्नुपर्ने हुन्छ भनेर बुझ्न सकिन्छ। यति कुरा बुझिसकेपछि तपाईँले के बुझ्न सक्नुहुन्छ, अब यो पर्मानेन्ट विल्टिङ पोइन्टभन्दा माथिको यो हामीले वाटर जुन एप्लाई गऱ्यौँ होइन, र वाटर घटेर जुन वाटर लेभल यहाँ आयो, त्यो वाटर लेभलदेखि यो पर्मानेन्ट विल्टिङ पोइन्टसम्मको जुन चाहिँ हाम्रो वाटरको डेप्थ हुन्छ नि, त्यसलाई हामी के भन्छ, एभाइलेबल मोइस्चर। यानि कि त्यति वाटर चाहिँ हाम्रो के हुन्छ त्यो सोइलमा चाहिँ त्यो प्लान्टको जरामा प्रेजेन्ट हुन्छ भनेर भनेको छ। त्यसलाई हामी एभाइलेबल मोइस्चर भन्छौँ है। पर्मानेन्ट विल्टिङ पोइन्टभन्दा तल्लो होइन, तल्लो जुन चाहिँ छ होइन, त्यो तल्लो डेप्थलाई चाहिँ भन्छ नन एभाइलेबल मोइस्चर है। दुई किसिमले हुन्छ, एउटा हुन्छ एभाइलेबल मोइस्चर, अर्को हुन्छ नन एभाइलेबल मोइस्चर है। यति भइसकेपछि दुई किसिमले भयो, यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको नन एभाइलेबल, यो भनेको एभाइलेबल मोइस्चर। अब फिल्ड क्यापेसिटी भनेको के हो त भन्दाखेरि फिल्ड क्यापेसिटी भनेको टोटल के है। हामीले वाटर एप्लाई गऱ्यौँ, सर्टेन वाटरको लेभल सुरुमा त घट्छ रन भएर, सो यो पोइन्टमा पुग्यो होइन, यो लाइनमा पुग्यो, यो लाइनदेखि हाम्रो यो ग्राफ छ नि, यो यति पोर्सन नै के हो हाम्रो फिल्ड क्यापेसिटी हो भनेर बुझ्न सकिन्छ। फिल्ड क्यापेसिटी यानि कि यो यति वाटर चाहिँ के गर्छ भन्दाखेरि बिरुवाले चाहिँ होल्ड गरेर राख्न सक्छ अथवा सोइलले चाहिँ होल्ड गरेर राख्न सक्ने क्यापेसिटी नै के भनेका छौँ, फिल्ड क्यापेसिटी है। अनि यो पोइन्ट जुन पोइन्टमा हाम्रो काटिएको छ होइन, यो काटिएको पोइन्टलाई हामी पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छौँ। त्योभन्दा तल्लो पुग्ने बित्तिकै बिरुवा चाहिँ अब मर्न सुरु गर्छ भनेर बुझ्न सकिन्छ है। त्यसपछि अब बुझ्नुपर्ने के भन्दाखेरि एउटा भनेको टर्म रहेको छ RAM, RAM। RAM भनेको के हो? ऱ्याम भनेको फेरि ऱ्यान्डम एक्सेस मेमोरी नबुझ्नु होला, यो भनेको रेडिली एभाइलेबल मोइस्चर हो। रेडिली एभाइलेबल मोइस्चर भनेको चाहिँ बिरुवाले तान्न सक्ने वाटर होइन। के बुझ्न सकिन्छ भन्दाखेरि वाटर त एभाइलेबल यति डेप्थसम्म थियो एभाइलेबल वाटर होइन, तर बिरुवाले पनि त सर्टेनसम्म त तान्न सक्छ नि, जतिसम्म तान्न सक्छ यानि कि थोरै लेभलसम्म होइन, 80% हुनसक्छ होइन। त्यो 80% चाहिँ जुन चाहिँ बिरुवाले तान्न सक्छ होइन, त्यो भनेको चाहिँ रेडिली एभाइलेबल मोइस्चर, यानि कि बिरुवाले तान्न सक्ने वाटरलाई रेडिली एभाइलेबल मोइस्चर भनिन्छ। यानि कि यो चाहिँ कता हुने भयो, एभाइलेबल मोइस्चरकै कति हुने, कति पर्सेन्टेज हुने भयो भन्दाखेरि 20, कति भन्दाखेरि 80% भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। Readily available moisture easily extractable moisture by plant. प्लान्टले अब यति एभाइलेबल, यति मोइस्चर त एभाइलेबल थियो, तर त्यसमध्ये पनि कति तान्न सक्छ त प्लान्टले होइन, किनकि प्लान्टको रुटले अब तान्न सक्ने भनेको कति हो, RM, readily available moisture, जसलाई हामी रेडिली एभाइलेबल मोइस्चर भन्छौँ। अब त्यो बाहेकको चाहिँ यहाँ जुन चाहिँ हाम्रो ऱ्याम बाहेकको चाहिँ यानि कि रेडिली एभाइलेबल मोइस्चर बाहेकको चाहिँ के हुन्छ भन्दाखेरि जुन एभाइलेबल हुन्छ त्यसलाई हामी के भन्छौँ, अप्टिमम मोइस्चर कन्टेन्ट भनेर भन्छौँ, OMC भनेर भन्छौँ, जुन चाहिँ हामीले सोइलमा पनि पढेका छौँ च्याप्टर 5 मा, अप्टिमम मोइस्चर कन्टेन्ट होइन। अब एभाइलेबल मोइस्चर भन्नाले हामीले अब यही ग्राफ बुझेकोबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, फर्मुला क्रिएट गर्नुपर्ने हुन्छ अथवा निकाल्नुपर्ने हुन्छ विभिन्न भ्यालुहरू। अब एभाइलेबल मोइस्चर छ, एभाइलेबल मोइस्चर भन्ने बित्तिकै हामीले बुझिहाल्यौँ एभाइलेबल मोइस्चर भनेको के हो, यहाँदेखि यहाँसम्म फिल्ड क्यापेसिटी हो। फिल्ड क्यापेसिटीमा के घटायो भने नन एभाइलेबल मोइस्चर घटायो भने अथवा पर्मानेन्ट विल्टिङ पोइन्ट घटायो भने, पर्मानेन्ट विल्टिङ पोइन्ट त के हो, यो तलदेखि यहाँसम्म यहाँको पोइन्टलाई permanent wilting point घटायो भने कति चाहिँ हाम्रो चाहिँ कति एभाइलेबल मोइस्चर छ बिरुवामा होइन, बिरुवाको के भन्छ जरामा कति चाहिँ मोइस्चर छ भन्ने कुरो थाहा हुन्छ। त्यसपछि अब रेडिली एभाइलेबल मोइस्चर भनेको चाहिँ 80% एभाइलेबल मोइस्चर, इजिली तान्न सक्ने, अब भएको मध्येमा त सबै त तान्न सक्दैन बिरुवाले होइन, कतिसम्म तान्न सक्छ त भन्दाखेरि रेडिली एभाइलेबल मोइस्चर भनेको त्यो कुरो भयो, 80% of the available moisture चाहिँ बिरुवाले तान्न सक्छ, 20% तान्न सक्दैन भन्ने कुरो एजम्पसन है। अब अर्को रहेको छ optimum moisture content. Optimum moisture content भनेर चाहिँ हामीले बुझ्न सक्छौँ यो ऱ्याम बाहेकको होइन, रेडिली एभाइलेबल मोइस्चर बाहेकको तल्लो जब जुन छ यस यानि कि फिल्ड क्यापेसिटीमा यदि रेडिली एभाइलेबल मोइस्चर घटाउने हो भने हामीले पाउने भनेको अप्टिमम मोइस्चर कन्टेन्ट हो है। यही टर्महरूलाई चाहिँ युज गरेर हामी न्युमेरिकल गर्छौँ। यति कुरा बुझ्नुभयो होला है। हामी अगाडि बढौँ। यदि कुनै कन्फ्युजन भएमा कृपया कमेन्ट गर्नुहोला है। यो ग्राफ चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है। सुरुमा वाटर यति थियो, फेरि पनि मैले एकचोटि अझै रिकल गरिदिएँ है। सुरुमा वाटर यति थियो, ठिक छ। हामीले सुरुमा बिरुवामा पानी हाल्यौँ, वाटर यति थियो, सर्टेन रन भएर गयो, रन भएपछि लेभल घट्यो, लेभल घटिसकेपछि लेभल घट्यो यहाँदेखि अब यहाँसम्मको जुन चाहिँ हाम्रो चाहिँ डेप्थ छ त्यसलाई हामी फिल्ड क्यापेसिटी भनेर भन्छौँ। यति चाहिँ हाम्रो बिरुवा के हुन्छ भन्दाखेरि सोइलले होल्ड गरेर राख्न सक्ने capacity, that is field capacity. फिल्डले चाहिँ कति वाटर होल्ड गरेर राख्न सक्छ त्यो फिल्ड क्यापेसिटी भयो है। अनि त्यसपछि अब फिल्ड क्यापेसिटी मध्येमा पनि अनि के हुन्छ भन्दाखेरि सर्टेन डेप्थमा चाहिँ मोइस्चर एभाइलेबल हुन्छ, सर्टेन हुँदैन। त्यही भएर दुईवटा टर्म भयो, available moisture, non available moisture होइन। अब यो सर्टेन पोइन्ट पछि चाहिँ बिरुवा मर्न थाल्छ भन्नुको अर्थ त्यो पोइन्ट भनेको permanent wilting point. Permanent wilting पोइन्टदेखि माथिल्लो फिल्ड क्यापेसिटीको पोइन्टसम्मको लागि चाहिँ एभाइलेबल मोइस्चर भन्छ होइन। अनि त्यसै गरी अब त्यो पर्मानेन्ट विल्टिङ पोइन्टदेखि तल्लोसम्मको पोइन्टलाई नन एभाइलेबल मोइस्चर। अब एभाइलेबल मोइस्चरको पनि अब यति पानी एभाइलेबल छ अरे हाम्रो होइन, त्यसमध्ये पनि अब बिरुवाले त त्यति सबै त तान्न सक्दैन होइन। तान्न सक्ने भनेको के हो? रेडिली एभाइलेबल मोइस्चर, जुन चाहिँ के भन्छ 80% of the available moisture. Formula पनि यही कण्ठ भयो होला तपाईँले, यो फिगर कण्ठ भइसकेपछि फर्मुला पनि कण्ठ गर्न खासै गाह्रो हुँदैन है। त्यही भएर चाहिँ यो चाहिँ कण्ठ भइसक्यो होला तपाईँलाई है। अनि पर्मानेन्ट विल्टिङ पोइन्टहरू बुझ्नुपर्छ। पर्मानेन्ट विल्टिङ पोइन्टमा पुग्नुभन्दा अगाडि हामीले इरिगेसन गर्नुपर्ने हुन्छ। त्यो हामीले इरिगेसन फ्रिक्वेन्सी भनेर हेर्छौँ, इन्टरभल भनेर हामीले हेर्ने नै छौँ है। यो पहिलो फिल्ड क्यापेसिटीको कन्सेप्ट चाहिँ बुझ्नुभयो होला जस्तो मलाई चाहिँ लाग्छ। ओके, अब ग्राभिटीको अब यो सर्टेन छ। अब ग्राभिटेसनल वाटर भनेको के हो भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। ग्राभिटीको कारणले वाटर ड्रेन आउट भएर चाहिँ वाटरलाई भएको वाटरलाई हामी ग्राभिटेसनल वाटर भन्छौँ भनेर बुझ्न सकिन्छ। अर्को छ क्यापिलरी वाटर एक्सनले गर्दा भएको वाटरलाई चाहिँ हामी फिल्ड क्यापेसिटी सिम्पल ल्याङ्ग्वेजमा बुझ्न सकिन्छ। र एउटा सर्टेन हाम्रो के छ भन्दाखेरि अब इरिगेसन इन्टरभल भनेको चाहिँ के हो भन्दाखेरि दुईटा, अब जस्तै कि 15 दिनपछि इरिगेसन के गर्यो भन्दाखेरि सुरुमा यति वाटर थियो, घट्यो, घटेर गइसकेपछि रिडिली एभाइलेबल मोइस्चरको पोइन्टसम्म पुग्ने बित्तिकै फेरि अर्को इरिगेसन गर्नु पर्यो है, अर्को इरिगेसन गर्नु पर्यो। इरिगेसन फेरि पनि अब वाटर घट्छ, वाटर घटिसकेपछि फेरि पनि अब रिडिली एभाइलेबल मोइस्चरभन्दा तल त हामी जान दिँदैनौँ होइन, फेरि पनि इरिगेसन थप्नु पर्यो, इरिगेसन गर्नु पर्यो, नभए त बिरुवा मर्छ। भनेपछि अब यति अब के हुने हो, फेरि पनि दोस्रो इरिगेसन गर्यो होइन। पहिलो इरिगेसन गरेको दिनदेखि दोस्रो इरिगेसन गर्ने दिनसम्मको बिचको इन्टरभललाई हामी के भन्छौँ? इरिगेसन इन्टरभल भनेर भन्छौँ। जस्तै कि पहिलो इरिगेसन 15 दिनपछि गरियो, अब अर्को इरिगेसन के हुन्छ 15 पछि अर्को 15 दिनपछि हुन्छ, यानि कि 30 दिनपछि हुन्छ। त्यो दुईटा 15 र 30 को बिचको जुन चाहिँ टाइम इन्टरभल छ, डिफ्रेन्स छ, त्यसलाई नै हामी इरिगेसन इन्टरभल भनेर भन्छौँ। सिम्पल भाषामा बुझ्नु पर्दा अहिले फेरि पनि हामीले हेर्नेछौँ है। अर्को छ फिल्ड क्यापेसिटी। अब हामी यसको के गर्छौँ भन्दाखेरि डेरिभेसन गर्छौँ। फिल्ड क्यापेसिटी अब हामीले भन्न त भन्यो, कसरी निकाल्ने त होइन, कति चाहिँ वाटर चाहिँ सोइलले चाहिँ स्टोरेज गरेर राख्न सक्छ त, त्यो कुरो चाहिँ हामी फिल्ड क्यापेसिटीको कन्सेप्टबाट निकाल्छौँ। अब सिम्पल भाषामा बुझ्नु पर्दा फिल्ड क्यापेसिटी भनेको के हो? Ratio of the water containing soil to the weight of the dry soil retaining the water भनेको छ, यानि कि weight of water retaining certain volume of soil to that of weight of same volume of dry soil, यानि कि कति वाटर चाहिँ सोइलले चाहिँ के गर्छ, रिटेन गरेर होल्ड गरेर राख्न सक्छ to that of the same, जति होल्ड गरेर राख्न सक्छ नि same volume of dry soil के है, जसमा चाहिँ वाटर प्रेजेन्ट हुँदैन होइन, ड्राई सोइल, त्यसको रेसियो नै के हो त फिल्ड क्यापेसिटी हो। इन्टु 100% गर्ने हो भने फिल्ड क्यापेसिटी आउँछ। सो हामीले निकाल्नु पर्ने हो वेट अफ वाटर रिटेन, कति वाटर चाहिँ होल्ड गरेर राख्न सक्छ त सोइलले भन्ने कुरो हामी निकाल्छौँ। Field capacity into weight of water same volume of dry soil गर्ने हो भने हाम्रो weight of water retain in certain volume of the soil भनेर आउँछ। कसरी आउँछ हामी डेरिभेसन हेर्छौँ। अब पहिलो चाहिँ के छ भन्दाखेरि if 1 meter square area and d meter depth of root zone, then the volume of soil is भनेर भन्छ है। के भन्न खोजेको भन्दाखेरि चाहिँ मानौ कि अब हाम्रो चाहिँ एरिया चाहिँ 1 मिटर स्क्वायर छ अरे, अनि त्यहाँ भएको चाहिँ रुट जोनको डेप्थ चाहिँ भनेको चाहिँ डी छ अरे। Then त हाम्रो भल्युम अफ सोइल भनेर हामीले के बुझेका छौँ भन्दाखेरि भल्युम अफ सोइल भनेको एरिया इन्टु डेप्थ त हो नि होइन, एरिया हो certain depth, area into depth हो। सो एरिया भनेको 1 मिटर स्क्वायर मानेका छौँ, डी भनेको डेप्थ हो, 1 इन्टु डी गर्दा डी मिटर क्युब भयो, यानि कि total volume of the soil हाम्रो कति रहेछ, डी मिटर क्युब रहेछ भनेर चाहिँ हामीले एज्युम गऱ्यौँ। यदि dry unit of the soil भनेको गामा डी हो, जसको किलो न्युटन पर मिटर क्युबमा चाहिँ युनिट हुन्छ भने हामीले के भनेका छौँ, weight of the d meter cube of the, अब त्यो हामीलाई त चाहिएको भनेको के हो, निकाल्न खोजेको weight of the same volume of dry soil निकाल्न खोजेको वेट भनेको गामा इन्टु भल्युम हो भनेर हामीलाई थाहा छ। वेट भनेको गामा इन्टु भल्युम हो।
अब गामा भनेको के हो? गामा हामीले dry unit weight of the soil gamma D भनेर भनेका छौँ। गामा डी इन्टु, अब गामा इन्टु भल्युम भनेको छ। भल्युम भनेको के हो? भल्युम अफ सोइल हामीले के गर्यौँ, निकाल्यौँ D meter cube into D meter cube गर्दा कति आयो? हाम्रो वेट भनेको किलोन्युटनमा आउँछ। यति आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि फिल्ड क्यापेसिटी, हामीलाई फर्मुला के थाहा छ? फिल्ड क्यापेसिटी भनेको weight of water retain in certain volume of the soil divided by weight of the same volume of the dry soil. त्यसपछि हामीले ड्राई सोइलको त वेट निकाल्यौँ गामा डी इन्टु डी भनेर। So weight of water retain in certain volume of soil divided by gamma D into D into 100% गर्छौँ है। त्यो भनेको गामा डी इन्टु डी आयो। Weight of water retain in, अब यसलाई चाहिँ अब यतातिर पठाइदिएको, किनकि हामीलाई चाहिएको भने कति वाटर चाहिँ रिटेन भएर बस्छ त सोइलमा भन्ने कुरो चाहिएको। So weight of water retain unit area of soil is equal to field क्यापेसिटीलाई एफसीले पनि डिनोट गरिन्छ। FC into gamma D into D kilo newton per meter स्क्वायरमा भयो है। यति भयो। यति भइसकेपछि अब हामीलाई चाहिएको त भल्युम हो। अब भल्युम अफ वाटर चाहिँ कति चाहिँ हामीले चाहिँ स्टोर हुन्छ भनेर चाहिँ चाहिएको छ। अब वेट अफ वाटर त आयो है, वेट आयो। वेट आइसकेपछि अब भल्युम निकाल्दाखेरि वेट भनेको के हो? गामा इन्टु भल्युम हो है। वेट भनेको गामा इन्टु भल्युम हो। सो भल्युमलाई यहीँ राख्यो, गामालाई तल पुर्यायो, gamma of water. So volume of water store in unit area of the soil, यानि कि युनिट एरियामा चाहिँ कति भल्युम अफ वाटर स्टोर हुन्छ त भन्दाखेरि field capacity into gamma D into D by gamma W. Field capacity known छ र डी भनेको हामीलाई हामीले भनिहाल्यो फिल्ड क्यापेसिटी हामीले कसरी निकाल्छौँ भन्दाखेरि 72 आवर्स पछिको मोइस्चर कन्टेन्टलाई चाहिँ हामीले चाहिँ मेजर गरेर ल्याबमा मेजर गरेर फिल्ड क्यापेसिटी निकाल्छौँ। डी भनेको रुट डेप्थ हामीलाई थाहा हुन्छ भने कति वाटर चाहिँ त्यहाँ स्टोर भएको छ भन्ने कुरो पनि त इजिली निकाल्न सकिन्छ होइन, त्यो गर्न सकियो। So volume of water store in unit area of the soil पनि आयो है। त्यतिखेर आइसकेपछि अब total water storage capacity of soil निकाल्छौँ, यानि कि वाटरले यो volume of water store in unit area of soil भनेकै टोटल वाटरको स्टोरेज क्यापेसिटी हो होइन सोइलमा होइन। भल्युम कति स्टोर भयो होइन, भल्युम अफ वाटर चाहिँ कति स्टोर भयो त सोइलमा भन्ने कुरो नै के हो त storage capacity of the soil हो। सो हामीले चाहिँ यसको ठाउँमा चाहिँ भल्युम अफ वाटर स्टोरको ठाउँमा टोटल स्टोरेज क्यापेसिटी निकाल्न सक्छौँ। त्यो भनेको फर्मुला के हो? FC into gamma D into D by gamma W भनेर गर्न सकिन्छ। सो हामीले के भन्न सकियो भन्दाखेरि चाहिँ कति वाटर चाहिँ हामीले चाहिँ स्टोरेज गरेर राख्न सक्छ त storage capacity of the soil भनेको field capacity gamma D into D by gamma W भनेर चाहिँ हामीले के गर्न सकिन्छ। यो फर्मुला हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब न्युमेरिकल हेर्नेछौँ, न्युमेरिकलमा चाहिँ हामीले क्लियर बुझ्नेछौँ। न्युमेरिकल गर्नुभन्दा पहिला चाहिँ हामी एउटा सानो सर्टेन थ्योरी पनि हामी सकिहालौँ, त्यसपछि एकैचोटि दुईवटा न्युमेरिकल गर्नेछौँ। के गरौँ भन्दाखेरि सबैभन्दा पहिलो यो थ्योरी रहेको छ इरिगेसन इन्टरभल। हामीले भनिहाल्यौँ इरिगेसन इन्टरभल भनेको पहिलो इरिगेसनदेखि लिएर होइन, पहिलो इरिगेसन गरेको समयदेखि लिएर दोस्रो इरिगेसन गरेको बिचको समयलाई इरिगेसन इन्टरभल भनिन्छ भनेर भन्यौँ। इरिगेसन इन्टरभल भन्यौँ। अब फ्रिक्वेन्सी अफ इरिगेसन भन्नाले हामीले के बुझ्न सकिन्छ? Allowable soil moisture depletion by rate of consumptive use है। यसको फर्मुला के छ? अलाउएबल सोइल मोइस्चर डिप्लिसन, यानि कि सोइलको मोइस्चर कसरी चाहिँ डिप्लिट हुँदै गएको छ divided by rate of consumptive use भनेको चाहिँ कति वाटर चाहिँ रिक्वायर भइरहेको छ। कन्जम्टिभ युज भने डेली रिक्वायरमेन्ट के भनेर बुझेका छौँ, कन्जम्टिभ विथ the irrespective कति चाहिँ के भन्छ बिरुवालाई चाहिँ पानी चाहिन्छ होइन भन्ने कुरो नै के हो, कन्जम्टिभ युज भनेर बुझ्न सकिन्छ। अर्को कुरा हामीले के भनेका छौँ भन्दाखेरि इरिगेसन इन्टरभल भनेको हामीले रिडिली एभाइलेबल मोइस्चर पुग्नुभन्दा के भन्छ रिडिली एभाइलेबल मोइस्चर यानि कि ऱ्याम भनेर भन्छौँ, यानि कि यति वाटर चाहिँ बिरुवाले इजिली तान्न सक्छ भनेर भन्यौँ। यति भनेपछि अब हामीले चाहिँ यो आरएएम यो रिडिली एभाइलेबल मोइस्चरभन्दा तल्लो पोइन्ट पुग्नुभन्दा पहिले इरिगेसन गर्छौँ। सो कति चाहिँ डेप्थ अफ वाटर छ त चाहिँ हामीले चाहिँ एप्लाइड गर्नुपर्छ त इच वाटरिङमा होइन। हामीले ऱ्यामभन्दा यानि तल जानै दिँदैनौँ, त्यति पुग्ने बित्तिकै वाटर डिप्लिट हुँदै गयो होइन, जस्तै कि घट्दै गयो वाटर सोइलमा, घट्दै जाँदाखेरि ऱ्यामसम्म पुग्ने बित्तिकै फेरि अर्को वाटरिङ गरिहाल्छौँ कि होइन। सो त्यो डेप्थ अफ वाटरिङ चाहिँ कसरी निकाल्ने त होइन। हामीले त के हेऱ्यौँ भन्दाखेरि चाहिँ टोटल फिल्ड क्यापेसिटी चाहिँ कति भन्दाखेरि कति भल्युम अफ वाटर चाहिँ स्टोर हुनसक्छ युनिट एरिया अफ the सोइलमा भनेर कुरो चाहिँ हेऱ्यौँ। तर हामीले चाहिँ अब इच इरिगेसन इन्टरभलमा कति कति वाटर, कति डेप्थ अफ वाटर चाहिँ हामीले एप्लाई गर्नुपर्छ त भन्ने निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त भन्दाखेरि सेम त्यही फर्मुला नै हो, तर सर्टेन अलिकति मात्र चेन्जेस छ। Depth of water to be applied in each watering भनेर भनेको छ, यानि कि इच वाटरिङमा होइन। ऱ्याममा पुग्यो, पहिलो पहिलो भयो, फेरि के गर्नु पऱ्यो वाटर एप्लाई गर्ने, सर्टेन फेरि पनि डिप्लिट भयो, फेरि वाटर ऱ्यामभन्दा तल जानै नदिने होइन, नभए चाहिँ बिरुवा मर्छ भनेर बुझ्न सकिन्छ। Depth of water to be applied in each watering is equal to gamma D into D होइन, यो पनि हेर्न सक्नुहुनेछ, gamma D into D by gamma W सेमै हो है। तर यहाँ लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि हाम्रो टोटल वाटर स्टोरेज क्यापेसिटी भन्दा फिल्ड क्यापेसिटी भनेका थियौँ। फिल्ड क्यापेसिटी त्यही भएर यहाँसम्म गरेका थियौँ, तर अहिले त हामीलाई कहाँसम्म चाहियो, यहाँसम्म मात्र चाहियो, किनकि हामीले त डेप्थ अफ वाटर चाहिँ हामीले कतिखेर apply to be in each watering भनेको छ होइन। इच वाटरिङ भनेपछि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पुग्ने बित्तिकै के गर्नु पर्यो, वाटरिङ गर्नु पर्यो। सो यति डेप्थ चाहिँ कति वाटर चाहिँ हामीलाई एप्लाई गर्नुपर्ने निकाल्दैछौँ। त्यही भएर यो दुईटाको बिचको मात्र डिफ्रेन्स चाहिएको छ। त्यही भएर यहाँ चाहिँ अब फिल्ड क्यापेसिटी नभइकन एफसी नलेखिकन अब हामीलाई त यति मात्र चाहियो। सो ओभरअल यहाँदेखि यहाँसम्म चाहिँ फिल्ड क्यापेसिटी हो, माइनस यहाँसम्म चाहिँ के हो, अप्टिमम मोइस्चर कन्टेन्ट OMC भनेर भन्छौँ होइन, अप्टिमम मोइस्चर कन्टेन्ट भनेर भन्छौँ। यो चाहिँ घटाइदियो भने हाम्रो ऱ्याम आउँछ, ठिक छ, रिडिली एभाइलेबल मोइस्चर, यानि कि हामीले रिडिली एभाइलेबल मोइस्चरसम्म चाहिँ कति डेप्थ चाहिँ अफ वाटरिङ चाहिँ प्रोभाइड गर्नुपर्छ, एप्लाई गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले निकाल्छौँ है। यसरी निकालिन्छ। दुईवटा फर्मुला छ, तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुनेछ है। तपाईँले चाहिँ यहाँ घोक्नुपर्ने चाहिँ फर्मुला तपाईँले यहाँ total storage capacity of the soil भन्दाखेरि चाहिँ gamma D into D by gamma W into field capacity है। त्यसै गरी depth of water stored in root zone भन्यो भने gamma D by gamma W into D into RAM, RAM भनेको field capacity minus optimum moisture content भनेर बुझ्न सकिन्छ है। त्यसरी चाहिँ depth of water stored in root zone पनि आउँछ। यो टोटल यो दुईटा फर्मुला याद राख्नु होला। हाम्रो फिल्ड क्यापेसिटीको न्युमेरिकलमा चाहिँ विशेष चाहिने। अर्को रहेको छ फ्रिक्वेन्सी अफ इरिगेसन, त्यो भनेको allowable soil moisture depletion by rate of consumptive use भनेर रहेको छ। यति गरिसकेपछि हामी न्युमेरिकल गर्न सक्छौँ। ल न्युमेरिकल एउटा स्टार्ट गरौँ र हामी यसमा कन्सेप्ट बुझ्नेछौँ। ल सबैभन्दा पहिलो त हामी क्वेसन पढौँ। After how many days will supply water to soil in order to ensure sufficient irrigation of the given crop if field capacity of the soil is equal to 28% भनेर भनेको छ। कति दिनपछि after how many days will supply water to the soil in order to ensure sufficient irrigation of the given crop भनेर भनेको छ। कति दिनपछि चाहिँ हामीले चाहिँ वाटर फेरि पनि सप्लाई गर्नुपर्छ ताकि हाम्रो चाहिँ त्यो फिल्डमा भएको क्रपलाई चाहिँ सफिसियन्ट इरिगेसन पुगोस् रे होइन। हामीले यसमा निकाल्ने भनेको के हो त भन्दाखेरि इरिगेसन इन्टरभल निकाल भनेको छ, यानि कि कति दिनपछि इरिगेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ फिल्डमा चाहिँ सफिसियन्ट इरिगेसन पुग्छ त भन्ने कुरो भनेको छ है। क्वेसनले दिएको भनेको field capacity of the soil हो होइन। Field capacity of the soil भनेर के बुझ्न सकिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ फिल्ड क्यापेसिटी भनेर सुरुमा वाटर यहाँसम्म राख्यो, त्यसपछि सर्टेन वाटर घट्यो, रनअप भएर घट्यो होइन। अनि यहाँदेखि यहाँसम्म फिल्ड क्यापेसिटी दिएको छ। फिल्ड क्यापेसिटी कति दिएको छ, 28%। Permanent wilting point, permanent wilting point भनेको हामीले के भनेको थियौँ, फिल्ड क्यापेसिटी मध्येको आधावाला पोइन्ट होइन, आधा पोइन्ट यस्तो पोइन्ट जसभन्दा तल चाहिँ यदि वाटर गयो भने के हुन्छ भन्दाखेरि चाहिँ जुन पोइन्टभन्दा मोइस्चर चाहिँ घट्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बिरुवा मर्छ भनेर भनेका थियो। पर्मानेन्ट विल्टिङ पोइन्ट पनि दिएको छ है। अनि त्यसपछि dry density of the soil, सोइलको dry density दिएको छ। त्यसपछि अर्को छ भन्दाखेरि effective depth of the root zone, effective depth of the root zone भनेर भनेको छ। Effective depth of root zone भनेको चाहिँ डी भनेर दिएको छ है। यो डी भनेर नि जति चाहिँ कति चाहिँ अब हाम्रो रुट जोनको चाहिँ डेप्थ रहेको छ भन्ने कुरो दिएको छ। Daily consumptive use for the of water for given crop, यानि कि दिनकै पानी चाहिँ कति चाहिँ बिरुवालाई चाहिन्छ भनेपछि 12 mm पानी चाहिन्छ भनेको छ। त्यसको आधारमा के निकाल भनेको छ भन्दाखेरि कति दिनपछि हामी फर्दर इरिगेसन गर्नुपर्छ त भन्ने कुरो चाहिँ निकाल्नु पर्नेछ। ल है त अब सोलुसन गरौँ। सोलुसनमा अब हामी के गर्छौँ भन्दाखेरि सुरुमा अब निकाल्ने भनेको एभाइलेबल मोइस्चर, कति मोइस्चर प्रेजेन्ट छ त होइन, पहिलो निकाल्ने होइन। अनि हामीले के गर्छौँ भन्दाखेरि कति डेप्थ अफ वाटर चाहिँ हामीले, किनकि हामीलाई त चाहिएको छ कति दिनपछि इरिगेसन गर्ने होइन। क्वेसनले भन्न खोजेको कति दिनपछि इरिगेसन गर्ने। अब इरिगेसन कतिखेर गर्ने हो भन्दाखेरि चाहिँ हामीले इरिगेसन इन्टरभलमा पनि हेरेका छौँ। के भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ हामीले ऱ्याम्पसम्म, यानि कि यो रिडिली एभाइलेबल मोइस्चरसम्म चाहिँ हाम्रो चाहिँ वाटर चाहिँ डिप्लिट हुँदै पुगिसकेपछि बल्ल हामीले इरिगेसन गर्ने हो भनेर हामीले बुझेका छौँ होइन। अनि त्यति पुगेपछि इरिगेसन गर्ने हो। सो हामीले अब यति डेप्थ निकाल्छौँ है, कति डेप्थ अफ वाटर एप्लाई गर्ने हो होइन, र कति डेप्थ अफ वाटर चाहिँ हाम्रो चाहिँ रिक्वायर्ड हुन्छ त बिरुवालाई हैन 12 mm पानी चाहिँ दिनकै खाने भयो। यदि हामीले चाहिँ कति डेप्थ अफ वाटर चाहिँ के गर्न सकियो भन्दाखेरि निकाल्न सकियो भने कति डेप्थ अफ वाटर चाहिँ स्टोर भएर बस्छ त हैन। डेप्थ अफ वाटर स्टोर भनेको थियौँ नि हामीले रुट जोनमा, यो दुईटा लिमिटको बिचमा, यानि कि यो लिमिट यानि कि यो ऱ्यामसम्म यतिसम्म वाटरसम्म कति स्टोर भएर बस्छ त्यो डेप्थ वाटर निकाल्न सकियो। र त्यो डेप्थ अफ वाटरलाई चाहिँ सर्टेन युनिटरी मेथड लगाएर चाहिँ अब एक दिनमा यति खान्छ भने कति कति दिन चल्छ होला त्यो वाटर हैन, यसमा डेप्थ स्टोर भएर बसेको वाटर निकाल्न सक्यो भने इजिली हाम्रो के आउँछ भन्दाखेरि कति दिनपछि पानी एप्लाई गर्ने भन्ने कुरो आउँछ। त्यसको लागि चाहिने भनेको प्यारामिटर के हो त, यो फर्मुला हो, depth of water store in root zone between the limit gamma D by gamma W। D चाहिँ दिएकै छ, ऱ्याम निकाल्नु पर्ने छ। ऱ्याम निकाल्नको लागि field capacity minus optimum moisture content भनेर भनेको छ। फिल्ड क्यापेसिटी दिएको छ, अब अप्टिमम मोइस्चर कन्टेन्ट निकाल्नु पर्यो हैन। त्यो कुरो अब निकाल्नतर्फ लागौँ। अब यो सबै निकाल्नको लागि सधैँ सबैभन्दा पहिला तपाईँलाई चाहिन्छ भनेको एभाइलेबल मोइस्चर हो। एभाइलेबल मोइस्चर आएपछि बल्ल ऱ्याम आउँछ हैन। अब हेरौँ, now available moisture is equal to के भन्न सकिन्छ, एभाइलेबल मोइस्चर भनेको हाम्रो के हो, यहाँ हेर्न सक्नुहुन्छ यति मात्र हो, यानि कि फिल्ड क्यापेसिटीमा कति घटाइदिने भन्दाखेरि कति घटाइदिने पर्मानेन्ट विल्टिङ पोइन्ट, किनकि हामीलाई पर्मानेन्ट विल्टिङ पोइन्ट दिएको छ। So field capacity minus permanent wilting point गरिदिने। अब फिल्ड क्यापेसिटी भनेको कति दिएको छ, 28% माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको 13% दिएको छ। 28 माइनस 13 गर्ने हो भने हाम्रो कति आउँछ भन्दाखेरि 15% आउँछ हैन। यति भइसकेपछि अब हामीले के भनेका छौँ भन्दाखेरि रिडिली एभाइलेबल मोइस्चर भनेको चाहिँ हामीलाई त चाहिएको यो फर्मुलामा ऱ्याम हो। ऱ्याम कसरी आउँछ, रिडिली एभाइलेबल मोइस्चर भनेको 80% अफ एभाइलेबल मोइस्चर हुन्छ अरे, 80% हुन्छ। अब एभाइलेबल मोइस्चर त निकाल्यो, अब यसकै 15%को 80% हुन्छ अरे। So now assume readily available moisture is equal to 80% of available moisture गर्छौँ है। यो भनेको 0.8 इन्टु 15% गर्दा 12% चाहिँ हाम्रो रिडिली एभाइलेबल मोइस्चर आयो। त्यसैमा अब हामीले अप्टिमम मोइस्चर कन्टेन्ट भनेर के भनेका छौँ, अप्टिमम मोइस्चर कन्टेन्ट भनेको यतिसम्मको पोइन्ट हो, यानि कि टोटल फिल्ड क्यापेसिटीमा के घटाइदिनु पर्यो, अप्टिमम मोइस्चर कन्टेन्ट भनेर ऱ्याम आउने हो। ऱ्याम त हामीले निकाल्यौँ, कति निकाल्यौँ भन्दाखेरि त्यसरी डाइरेक्टली युज गर्न नि पाइयो है। 28 माइनस तपाईँले कति गर्न सक्नुहुन्छ, 28 माइनस 16 कति हुन्छ, 12 नै हुन्छ होइन। त्यसरी पनि निकाल्दा भयो, अथवा यसै 12%लाई डाइरेक्ट अप्टिमम मोइस्चर निकालेर गर्नुहुन्छ भने पनि त्यसरी नै पाउँछ। अब डाइरेक्टली तपाईँले यहाँ निकालिसक्नुभयो आरएम भनेर रिडिली एभाइलेबल मोइस्चर, त्यसलाई 12%लाई डाइरेक्टली युज गर्न नै पाइयो है। अब हामी के निकाल्छौँ, नाउ मैले चाहिँ यहाँ डाइरेक्टली गरेँ, now depth of water stored in root zone between the two limit, यानि कि हामीलाई त कतिको बिचमा चाहिएको छ, यो लिमिट र यो लिमिटको बिचमा, किनकि यो दुईटाको लिमिटको बिचमा हामीले वाटर स्टोर गर्ने हो। हेर्न सक्नुहुनेछ यो फिल्ड क्यापेसिटी र यसको बिचमा, सो यसको लिमिटको बिचमा चाहिँ कति वाटर चाहिँ स्टोर भएर बस्छ, किनकि यति लिमिट पछि बल्ल हामीले वाटर एप्लाई गर्ने हो। सो हामीलाई चाहिँ इरिगेसन इन्टरभल चाहिएको छ है, कति दिनपछि एप्लाई गर्ने भन्ने कुरो। त्यही भएर यो दुईटाको लिमिट भनेर हामीले कति स्टोर हुन्छ भन्ने कुरो हामीले फर्मुलाबाट निकाल्छौँ। कुन फर्मुला हो हामीले हेर्न सक्छौँ, यो फर्मुला है। ल ठिक छ, अब गरौँ। यो भएपछि root zone between these two the two limit is equal to gamma D by gamma W into D into field capacity। यो अहिले नगरौँ, डाइरेक्टै ऱ्याम इन्टु ऱ्याम भनेर भनेको छु होइन। Readily available moisture gamma D भनेको के हो, ड्राई के हो, dry unit weight of soil हो। गामा डब्लु भनेको dry unit weight of water हो। सो अहिलेको केसमा हामीलाई ग्राम पर सिसीमै दिएको छ होइन। गामा डी यो युनिट चाहिँ एकदमै ध्यान दिनु होला। गामा डी भनेको 1.3 ग्राम पर सिसीमा दिएको छ, त्यही भएर हामीले वाटरको पनि के गर्छौँ भन्दाखेरि ग्राम पर सिसीमै राख्छौँ, ग्राम पर सिसीमै राख्छौँ भनेर गर्दा 1 नै राखेँ मैले। अब डी भनेको छ, डी भनेको कति हो भनेको डेप्थ हो, depth of root zone, depth of root zone 70 दिएको छ, सिएममा दिएको छ। अनि सबैलाई मिटरमा राख्नु होला, मिटरमा राख्दा मिटरमै राख्नु होला, मिटरमा राख्नु होला। त्यसलाई 70लाई डिभाइडेड बाई 100 गर्दा 0.7 हुन्छ इन्टु रिडिली एभाइलेबल मोइस्चर भनेको छ। आरएम यो भनेको 12% छ। 12%लाई 12 डिभाइड बाई 100 गऱ्यो भने कति आउँछ? 10.92 cm। यानि कि हाम्रो के हुन्छ भन्दाखेरि सुरुको दिनदेखि जुन वाटर हाल्यो होइन, हामीले वाटर पठायो जुन होइन, हेर्न सक्नुहुन्छ जुन सुरु जुन घटेर हाम्रो हुन्छ नि त्यो वाटर जुन वाटरदेखि त्यो रिडिली एभाइलेबल मोइस्चर घट्दै डिप्लिट हुँदै जाँदासम्म वाटर चाहिँ यहाँ चाहिँ स्टोर भएर बस्ने भनेको कति हो भन्दाखेरि, किनकि अब हामीले त हेर्ने भनेको कति दिनपछि एप्लाई गर्ने, यानि कि घटेपछि बल्ल एप्लाई गर्ने हो। सो यहाँ दर एप्लाई गरेको वाटर कति दिन कति स्टोर भएर बसेको त्यसको डेप्थ त थाहा भयो। अनि 12 एमएमको दरले चाहिँ के हुन्छ भन्दाखेरि 12 एमएमको दरले चाहिँ दिनकै पानी खान्छ भने कति दिनसम्म चाहिँ त्यो पानी टिक्ने भयो भन्ने कुरो निकाल्न सकिन्छ। 10.92 cm water चाहिँ त्यहाँ बस्ने भयो भनेर भन्न सकियो। त्यो भन्न सकिएपछि अब हामीले यो सिएममा छ, यो चाहिँ एमएममा छ, 12 एमएम होइन। अब त्यसलाई पनि अब हामीले के गर्छौँ भन्दाखेरि सर्टेन यो एमएमलाई पनि सिएममै लगिदिन्छौँ है। अनि त्यसपछि 10.92 cm चाहिँ त्यहाँ डेप्थ अफ वाटर बाँकी भयो। अब यसलाई 12 एमएमलाई गर्ने भने के हुन्छ, 1.2 cm water चाहिँ दिनकै खाने भयो भनेर चाहिँ बुझ्न सकिन्छ, 1.2 cm। So now अब युनिटरी मेथड गर्छौँ है। Now unitary method गर्दाखेरि चाहिँ 1.2 cm of water, 1.2 cm of water will be utilized by के हुन्छ प्लान्ट इन 1 डे। प्लान्टले एक दिनमा हामीले क्वेसनले भनेको छ डेली कन्जम्टिभ युज एक दिनमा 1.2 cm पानी खान्छ अरे। अब 10.92 cm पानी खानलाई कति दिन लाग्छ त्यो निकाल्यो भने त अब त्यसपछि त इरिगेसन गर्न एप्लाई गर्न सकियो होइन। सो कति दिन चाहिन्छ भन्ने कुरो निकाल्ने हो है। नाउ अब के गर्न सकियो भन्दाखेरि 1 cm of water will be utilized by plant in 1 by 1.2 भनेर लेख्न सक्यौँ। त्यसै गरी 10.92 cm of water will be utilized in कति भन्ने भयो 1 by 1.2 into 10.92 है। अनि यो गर्नुभयो भने कति आउँछ भन्दाखेरि 9.1 डे भनेर भन्छौँ। अनि अब हामीले त 1 त कन्सिडर गर्दैनौँ, 9 दिनमै हाल्नु पर्यो होइन, 9.1 पुगेर त हुँदैन। सो यसलाई सिमिलर टु 9 डेज भनेर भन्छौँ। सो हाम्रो एन्सर के हुने भयो, सो आफ्टर कति हुने भयो भन्दाखेरि hence after 9 days water should be applied to given, water should be supplied to given crop भनेर लेख्छौँ। यति गरेपछि यो न्युमेरिकल पनि हाम्रो कम्प्लिट हुन्छ। अब हामी नेक्स्ट न्युमेरिकल गर्छौँ है। नेक्स्ट न्युमेरिकल भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि during a particular stage of the growth of the crop consumptive use of the water is 2.8 के छ एमएम पर डे भनेर भनेको छ। यानि कि दिनकै पानी के खान्छ भन्दाखेरि यो चाहिँ फ्रिक्वेन्सी रिलेटेड हाम्रो न्युमेरिकल रहेको छ, फ्रिक्वेन्सी र depth of water related numerical रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ during a particular stage of the growth of the crop consumptive use of water is 2.8 mm per day भन्नुको अर्थ 2.8 mm पानी चाहिँ दिनकै कन्ज्युम गर्छ अरे। Determine the interval in days between the irrigations and the depth of water to be applied when the के भनेको छ भन्दाखेरि हामीलाई इरिगेसन इन्टरभल निकाल भनेको छ होइन। अघिको केसमा चाहिँ हाम्रो के दिएको थियो भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, अघिको केसमा चाहिँ हाम्रो सर्टेन अब फिल्ड क्यापेसिटीहरू दिएको थियो अनि सर्टेन हामीले ऱ्याम निकालेर होइन सर्टेन हामीले युनिटरी मेथडले लाएर गऱ्यौँ, तर यहाँ चाहिँ त्यस्तो पाइएन कि है। त्यही भएर यहाँ चाहिँ हामी फ्रिक्वेन्सीको फर्मुला युज गर्नुपर्ने हुन्छ। फ्रिक्वेन्सी भनेको पनि त्यही हो, हामीले चाहिँ डेजमै आउँछ फ्रिक्वेन्सीको पनि होइन, कति दिनपछि चाहिँ हामीले चाहिँ एप्लाई गर्नुपर्छ भन्ने कुरो। Determine the interval in days between irrigation and depth of water to be applied and the amount of water available in the soil is, यानि कि वाटरमा अहिले चाहिँ यहाँ चाहिँ चारवटा विभिन्न केसहरू छन्। मानौ कि वाटर चाहिँ 25% मात्र छ अरे अहिले भने चाहिँ कति दिनपछि चाहिँ वाटर एप्लाई गर्नु पर्ला त भन्ने कुरो निकाल्नु पर्ने छ है। अब of the maximum depth of the available water in the root zone which is 80 mm। अब रुट जोनको डेप्थ भनेको कति दिएको छ, 80 दिएको छ है। Assume irrigation efficiency be 65% भनेर भनेको छ है। अब सबैभन्दा पहिलो फर्स्ट केसको लागि गरौँ, फर्स्ट केसको लागि सोल्युसन गरौँ है।
25% डिप्लिसन हुन्छ भने हामीले निकाल्ने भनेको कति दिनपछि चाहिँ अब गर्नुपर्छ भन्दाखेरि फ्रिक्वेन्सी निकाल्छौँ। फ्रिक्वेन्सी अब दुईटा प्याटर्न हुन्छ, अब के दिएको छ त्यसको आधारमा चाहिँ युज गर्नुपर्ने हुन्छ फर्मुला है। प्र्याक्टिस गरेपछि बल्ल थाहा हुन्छ। फ्रिक्वेन्सी अफ इरिगेसन भनेर हामीले के भनेका छौँ, एलोएबल सोइल मोइस्चर डिप्लिसन यानि by rate of consumptive use. Allowable soil moisture depletion भनेर के भन्न सकिन्छ, 25% रिप्रेजेन्ट थियो र कति चाहिँ डिप्लिसन भयो भन्दाखेरि चाहिँ अभियसली 25% 75% डिप्लेसन भयो। सो हामी के लेख्न सक्छौँ भन्दा कति डेप्थ अफ वाटर थियो, 80 mm थियो अरे इनिसियल्ली, म्याक्सिमम वाटर लेभल यति थियो अरे, अहिले चाहिँ 25% छ अरे होइन। भनेपछि कति यो भनेको त कति चाहिँ डिप्लिसन भयो त, सोइल मोइस्चर कति डिप्लिसन भयो भन्ने कुरो त हो। सो 80 को कति पर्सेन्ट डिप्लिसन भयो भन्दाखेरि 1 माइनस 25% भन्नुको अर्थ के हो त, 0.25 भन्न खोजेको त हो नि होइन, यानि कि 75% भन्न खोजेको हो भने 75% डिप्लेट भयो 80 mm को, यानि कि allowable soil moisture depletion divided by rate of consumptive use, यानि कि दिनकै कति युज भएको थियो 2.8 mm divided by 2.8 mm गर्ने हो भने कति आउँछ 21.43 डेज है। यो चाहिँ एकदमै सजिलो हो, ओन्ली फर्मुलामा पुट गर्ने मात्र खालको हो है। तपाईँले क्वेसनमा के दिएको छ अनि त्यो अनुसार गर्नुपर्ने हुन्छ। 21 डेज भयो है। यसरी चाहिँ फ्रिक्वेन्सी अफ इरिगेसन आयो। अब अर्को के भनेको छ, depth of water to be apply भनेर भनेको छ। डेप्थ अफ वाटर भनेर निकाल्नु पर्यो। Depth of water to be applied is equal to के गर्नु पर्यो भन्दाखेरि चाहिँ depth of water to be applied भनेको 80 इन्टु 1 माइनस 0.25, यो पनि त्यही हो, डिभाइडेड बाई कति गर्नु पर्यो, इफिसियन्सी, इरिगेसन इफिसियन्सी दिनु पर्यो कि अहिले चाहिँ 65% मात्र इफिसियन्ट भनेर भनेको छ, त्यसलाई 0.65 गरेर गरिदिन्छौँ। यति गरेपछि 92.31 mm आउँछ, त्यो भनेको 93 mm हुन्छ है। यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। फ्रिक्वेन्सी अफ इरिगेसन को depth of water to be apply, त्यसलाई सिम्पल फ्रिक्वेन्सीले डिभाइड गरिदिने, डेप्थ निकाल्नु पऱ्यो भने। अब यो फर्मुलामा यो यिनीहरू दिएको भए चाहिँ यही युज गरेर गर्थ्यौँ होइन भने डेप्थ निकाल्ने फर्मुला यो पनि एउटा हुनसक्छ है हाम्रो, यो पनि हो है। त्यसरी निकाल्न सकिन्छ, त्यसलाई इफिसियन्सीले डिभाइड गर्ने होइन, कति वाटर डिप्लेट भएको छ त्यसलाई चाहिँ इरिगेसनले इफिसियन्सीले डिभाइड गर्ने। त्यसै गरी अब यो 50% हुँदा कति हुन्छ होइन, त्यो पनि सेम प्रोसेस हो, निकाल्नु होला। फ्रिक्वेन्सी भनेको तपाईँको कति आउँछ भन्दाखेरि त्यसै गरी गर्नु होला, 14 आउँछ। डेप्थ कति आउँछ, डेप्थ भनेको 62 आउँछ है। थर्ड केसमा 75% छ, फ्रिक्वेन्सी कति आउँछ सेम गर्ने, फ्रिक्वेन्सी अफ इरिगेसन फरक केही पनि हुँदैन, 80 इन्टु 1 माइनस 0, अब 75% मात्र त्यहाँ एभाइलेबल मोइस्चर छ भन्नुको अर्थ 1 माइनस 75% गर्ने भनेको 25% भयो, कति डेज आयो सिम्पल है। यहाँ पनि त्यही हो, यो मात्र चेन्ज गर्ने हो है, त्यही भएर चाहिँ मैले चाहिँ यो गरिनँ, तपाईँहरू ट्राई गर्नु होला। फ्रिक्वेन्सी भनेको कति आयो 7 आयो, डेप्थ भनेको कति आयो 31 आयो है। आइबीमा अब हाम्रो कति आउँछ 0% हुँदाखेरि फ्रिक्वेन्सी 28%, 28 डेज आउँछ, डेप्थ भनेको 124 आउँछ। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो फिल्ड क्यापेसिटीको थ्योरी र न्युमेरिकल पनि हाम्रो कम्प्लिट हुन्छ। अरू पनि हामी न्युमेरिकलहरू हेर्ने नै छौँ है अगाडिको भिडियोहरूमा। अब यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ सिम्पल ड्युटी डेल्टाहरूको थ्योरी र न्युमेरिकल गर्नेछौँ, रिलेसनसिप हेर्नेछौँ है, core watering, core depth, irrigation efficiency गर्दै हामीले चाहिँ यो च्याप्टर 2लाई पनि इन्ड गर्नेछौँ। ल त आजको भिडियोमा यति नै। यदि आशा छ आजको भिडियो बुझ्नुभयो होला, यदि बुझ्नुभएछ भने कृपया आजको भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोमा फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.